के गरिरहनु भएको छ होइन, उहाँलाई चाहिँ म भगवानै मान्छु भित्र।
हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्यो? धरानका मेयर हिजो तपाईँले भेट्नुभयो, आज पनि श्रमदानमा आउनु भएको छ, कस्तो लाग्यो उहाँ हेर्दाखेरि?
हजुर, उहाँ हेर्दाखेरि होइन एकदम मलाई त भित्रै मनैदेखिकै म त भगवानै जस्तै देख्छु क्या उहाँलाई होइन, किनभने कोही न कोही त निस्केको छ क्या होइन हाम्रो देशको लागि होइन, यत्रो गरिदिइरहनु भएको छ होइन। म त मेरो लागि त भगवान् नै हो उहाँ त होइन।
लाज लाग्यो? चोर्नु चाहिँ लजाउनु पर्छ, भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्नु चाहिँ लजाउनु पर्छ।
दर्शकवृन्द, यतिखेर श्रमदान स्थलमा भूमिका बर्दिया पनि आइपुग्नु भएको छ। हिजो मेयर साहबले उहाँलाई पनि नेम्तो गर्नुभएको थियो आउनुहोस् है भनेर। नमस्कार हजुर बहिनी, आज श्रमदानमा आउनुभयो है, यो श्रमदाताको टी सर्ट पनि लगाइराख्नु भएको छ।
नमस्ते। हजुर,
आज पहिलोचोटि तपाईँ श्रमदानमा आउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि एकदम खुसी हुन्छ नि एउटा भित्रबाट होइन, जुन मैले पहिला नपाएको कुराहरू अहिले आएर खुद मैले अब अपर्च्युनिटी पाइरहेको छु नि त होइन।
हजुर।
खुद अब मेयर साहबले नै होइन, अब सरले नै मलाई अब इन्भाइट गर्दाखेरि एकदम खुसी लागिरहेछ क्या। यो पुरै त्यो नेपालको लागि देशको लागि के गर्नुभएको छ जस्तै हुन्छ नि त आफूलाई। अनि मलाई चाहिँ एकदम राम्रो फिल आइरहेछ क्या, गुड भाइब्सहरू आइरहेको छ पोजिटिभ वेमा होइन। अनि म पनि अब यस्तो कुराहरूमा इन्ट्रेस्ट छ, एउटा क्युरियोसिटी भएर होइन, मलाई चाहिँ एकदम खुसी लागिरहेछ यो ठाउँमा आएर सरसँग भेटेर होइन, यसरी सरसँगै हिँडेर होइन, सबैलाई अब यसरी मेहनत गरेको देखेर होइन एकदम खुसी लागिरहेको छ।
योभन्दा अगाडि हर्क साम्पाङ भनेर चिन्नुहुन्थ्यो तपाईँले?
हजुर, नाम चाहिँ धेरै सुनेको होइन, म फेस टु फेस चाहिँ भेटेको थिइनँ, अनि यसरी यो उहाँलाई देखेको पनि थिइनँ, नाम चाहिँ सुनेको थिएँ होइन।
हजुर।
उहाँको बारेमा धेरै कुराहरू राम्रो राम्रो प्रगति गर्नुभएको छ भन्दाखेरि।
जुन तपाईँ हिजो एउटा सेनेटर ड्रग्सको प्रोग्राममा पनि आउनुभयो, राम्रो मिठो बोल्नुभयो है, त्यहाँ चाहिँ खास कसरी आइपुग्नुभयो तपाईँ चाहिँ?
हजुर, एक्चुली म कोरियन क्लास लिँदै थिएँ, मेरो 4 बजीदेखिको क्लास थियो।
ए हजुर।
अनि मैले अगाडिदेखि नै यता हेरिरहेको थिएँ, अब त्यो भान्साकोमा के भएको होला भनेर चाहिँ एउटा हेर्नु मन लाग्यो क्या। अनि क्लास सक्ने बित्तिकै म आएँ होइन, अब लागु औषधको बारेमा रहेछ भनेर चाहिँ थाहा पाएँ, सोधेँ नि त मैले। अनि मलाई चाहिँ एउटा अब भनौँ नि मेरो म्यासेज कसैलाई दिनु पाऊँ भनेर चाहिँ मैले आफ्नो त्यहाँ गएर चाहिँ सेयरिङ गरिदिएको।
हजुर हजुर। जस्तै त्यो आफ्नो होइन अनुभवहरू जुन तपाईँले भोगेका कुराहरू सेयर गर्दै गर्दा तपाईँलाई केही आत्मग्लानीहरू भयो या भएन?
अब सेयर गर्दै गर्दाखेरि
भोलि पछिका दिनमा मलाई समस्या होला कि जस्तो त लागेको थियो कि थिएन?
होइन, यस्तो हो, हामी के भन्दाखेरि मलाई त्यस्तो कुनै पनि समस्या आउँछ आउँदैन त्यो मलाई थाहा छैन होइन।
हजुर।
तर मैले चाहिँ किन भन्दाखेरि अब जो जो अब हुनुहुन्छ नि त दुर्व्यसनमा अझै पनि फसिरहेको होइन, मेरो के केयर नगरे पनि म उहाँहरूको लागि चाहिँ होइन एउटा म्यासेज थ्रो गरिदिइरहेको क्या होइन। अब भन्नेले धेरै भन्छ नि होइन, तर सुन्नु चाहिँ भएन नि त होइन, किनभने यो मेरो लागि गरेको होइन नि त, जो चाहिँ अहिले पनि भोगिरहनु भएको छ उहाँहरूको लागि गरेको नि त मैले।
जस्तै त्यो क्षेत्रमा तपाईँ होइन फसेर यहाँ फेरि आउनलाई चाहिँ कतिको कठिन, कतिको गाह्रो हुँदो रहेछ?
एकदम गाह्रो हुँदो रहेछ होइन। अब जुन त्यो कठिनाइ सहँदाखेरि होइन, एउटा छोरी मान्छेले त्यति साह्रो पनि सहनु सक्दैन होला क्या होइन, त्यति अब गाह्रो हुन्छ। अब भनौँ नि त्यो ड्रग्सहरू लागु औषधहरू लिएर होइन, अब त्योदेखिको टाढा अब धेरै वर्ष भयो नि त मैले नसा सेवन गरेको होइन, त एक्कासी छोड्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ क्या, किनभने त्यो सिकले हान्दाखेरि आफ्नो बडी पेन, फिजिकल पेन होइन, एउटा मानसिक पेन, त्यो सहनु एकदम ठुलो कुरा हो क्या होइन। अनि त्यो कुराहरू पार गर्दाखेरि मलाई पनि कस्तो त्यो हुन्छ नि भित्रबाट दुख्थ्यो क्या, अब कति कति भावनाहरू कति गाह्रो हुन्थ्यो क्या, अब कसैलाई सुनाउनु सक्दिनँ थिएँ होइन। तर पनि के छैन, स्ट्रगल हो होइन। म आज सुध्रिनँ भने म भोलि गएर पनि मेरो फ्युचर बनिँदैन भनेर चाहिँ मैले स्ट्रगल धेरै कुरामा गरेँ क्या।
यो अब कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँ भोलिका दिनमा त्यो लाइनमा जानुहुन्न?
हजुर,
भोलिका दिनमा त्यो जुन तपाईँ होइन कुलतमा हुनुहुन्थ्यो त्यो एडिक्टमा, त्यसमा फेरि अब जानुहुन्न, फर्किनुहुन्न तपाईँ?
जाँदिनँ अब, किनभने त्यो कुरादेखिको मलाई पुग्यो, I'm surrender क्या, म निलाउनु भइसकेको छु क्या। किनभने जुन ठाउँबाट म आएको छु नि होइन, त्यो ठाउँमा फेरि जानु चाहदिनँ क्या, किनभने त्यो ठाउँबाट फेरि म गएँ भने मेरो अझै फ्युचर बिग्रिन्छ क्या। जुन
कस्तो थियो सुरुवाती दिनमा? साथी लै लै घर परिवारको पनि वातावरण त्यस्तै भयो भन्नुभयो हिजो होइन?
हजुर,
कति एजकोदेखि तपाईँ चाहिँ त्यो क्षेत्रमा कति एजदेखि चाहिँ सुरुवात हुने रहेछ फस्नको लागि त्यो लागु औषध सम्बन्धी चाहिँ?
अब मैले यस्तो हो, अब सानो बच्चाको अगाडि होइन ठुलो मान्छेले जे गर्यो भने त्यही त सिक्ने हो नि त होइन। मैले पनि अब त्यही सिक्दै आएँ नि त सानैदेखिको। अब सबैजनाले अब फ्यामिली इस्युहरू धेरै हुन्थ्यो होइन, अनि प्लस साथीभाइहरूको पनि, तर म कसैलाई पनि ब्लेम गर्दिनँ क्या, दोष लगाउँदिनँ क्या, किनभने दोष लगाएर मेरो केही काम पनि छैन होइन, किनभने मेरै कारण हो नि त, मेरै अब आफ्नै कारणले।
आफ्नै कारणले आफू चाहिँ त्यहाँसम्म पुगेको भन्नुहुन्छ।
हजुर, अब 7 वर्षदेखिको चुरोट खानु सिकेँ होइन, अब त्यही चुरोट खाँदा खाँदा नि अब त्यो फेसबुकतिर यो सोसियल मिडियातिर साथीहरू त्यस्तै भेट्नु पनि थालेँ होइन। अनि त्यसरी नै अब त्यस्तै 10-11 वर्ष हुँदाखेरि चाहिँ मैले नसा सेवन गर्न थालिसकेको थिएँ।
10-11 वर्षको उमेरमै है।
हजुर।
अब यो आज श्रमदान आउनुभएको छ है, पाइप बोक्नुभयो?
हजुर, छैन।
तयारीमा हुनुहुन्छ?
हजुर,
के छ, बोक्न सक्छु जस्तो लागेको छ पाइप?
आज चाहिँ सक्दिनँ होला, किनभने आज जुत्ता लगाएको छैन नि त, मलाई थाहा थिएन, आज मेरो फर्स्ट टाइम हो नि त, अनि त्यही कारण आज चाहिँ हल्का गाह्रै।
के छ तपाईँहरू जस्ता युवाहरू होइन धेरै हुनुहुन्छ धरानमा, यसरी चाहिँ श्रमदानमा आउनु भन्ने तपाईँको आह्वान छ कि के छ?
हजुर, मेरो त धेरै नै आह्वान छ होइन उहाँहरूलाई, अब उयो गाह्रो छ भने होइन उहाँहरूलाई अब भित्रै अब कति कुराहरू नेगेटिभ हुन्छ नि त माइन्डमा, भित्रै बस्दाखेरि खाली दिमाग शैतानको घर भने जस्तै क्या होइन। अब बरु घरमा यसो अल्छी लाग्यो भने नि होइन, अब घरमा केही काम छैन भने नि आउनुहोस् यता, सबैजनासँग हुनु होइन, मिलेर बस्नु होइन, हामीहरू सबैजना एउटै ग्रुप भएर होइन एकसाथ के गर्नुपर्छ भनेर चाहिँ म बोलाउन चाहन्छु उहाँहरूलाई होइन। जस्तै म जस्तै युवा युवतीहरूलाई होइन, यसरी नसाको कुलतमा फस्नु एकदम ठिक पनि होइन, किनभने आफ्नो जिन्दगी हो होइन, आफूले आफ्नो जीवनलाई भविष्यलाई हेर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। यो नसाको सहारा लिएर केही पनि पाउने छैन क्या होइन, हामीले सबै कुराहरू गुमाउँछौँ मात्रै क्या, जुन इज्जत होइन, जुन त्यो भविष्यमा हामीले के सोचेको थियौँ होइन, त्यो कुराहरू सबै कुराहरू गुमाउँदै जान्छौँ क्या। त्यही कारण यो नसालाई लिनुभन्दा बरु हाम्रो जीवनलाई के सहारा चाहिन्छ त्यो कुराहरूलाई चाहिँ लिनुपर्छ भन्ने चाहिँ म सबैजनालाई भन्न चाहन्छु क्या।
हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्यो धरानका मेयर? हिजो तपाईँले भेट्नुभयो, आज पनि श्रमदानमा आउनु भएको छ, कस्तो लाग्यो उहाँ हेर्दाखेरि?
हजुर, उहाँ हेर्दाखेरि होइन एकदम मलाई त भित्रै मनैदेखिकै म त भगवानै जस्तै देख्छु क्या उहाँलाई होइन, किनभने कोही न कोही त निस्केको छ क्या होइन हाम्रो देशको लागि होइन, यत्रो गरिदिइरहनु भएको छ होइन। म त मेरो लागि त भगवान् नै हो उहाँ त होइन। म चाहिँ मेरो त्यो आँखाबाट मेरो भित्री मनबाट चाहिँ उहाँ एकदमै मेरो लागि ठुलो कुरा हो क्या, उहाँले हाम्रो लागि गरिदिइरहनु भएको छ होइन। उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट होइन, उहाँलाई धन्यवाद दिँदै होइन, आजको दिनसम्म यसरी गरिदिइरहनु भएको छ, साथ दिइराख्नु भएको छ, नेपालको लागि के के गरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ म भगवानै मान्छु भित्रै मन।
भोलिको दिनमा पनि आउनुहुन्छ तपाईँ श्रमदान?
हजुर, आउँछु म।
अब श्रमदानमा जोडिएर तपाईँ देश बनाउने अभियानमा लाग्नुहुन्छ।
हजुर,
जस्तो तपाईँको जुन फ्यामिलीको ब्याकग्राउन्ड कस्तो थियो त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब फ्यामिलीको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ सानोमा अब मेरो धेरै कुराहरू छ मैले गुमाएको होइन। मेरो अब म जन्मेकै कति महिना या कति वर्षपछि मेरो मम्मीले छोडेर जानुभयो नि त, अब अर्कोसँग जानुभयो। अब त्यो कुराहरूले गर्दाखेरि पनि मनमा एकदम धेरै खान्थ्यो क्या, किनभने प्रायः बिग्रिने मान्छेहरू भनेको नि यस्तै इस्युको कारणहरूले गर्दा बिग्रिन्छ क्या, किनभने कसैको माया पाएन, कसैको जस्तो हाम्रो भावना बुझ्दैन भन्ने होइन, कसैले अब सानो बच्चादेखिकै हुँदा अरूले खाइरहेको देख्दाखेरि त्यो कुराहरू सबै कुराहरू सिकिँदो रहेछ क्या होइन। अब मलाई चाहिँ मेरो फ्यामिली इस्युबाट मेरो मम्मीले मलाई छोडेर जानुभयो, त्यसमा मलाई एकदम नराम्रो दुःख लाग्छ होइन, किनभने सबै कुराहरू दिइरहेको बेलामा पनि मलाई मेरो मम्मीले नदिएको कुराहरू मलाई अझै पनि चाहिन्छ क्या होइन, किनभने माया छैन नि त मेरो मम्मीको होइन। मलाई अझै पनि मेरो मम्मीको माया लाग्छ होइन, तर कुनै कुनै अवस्थामा हेरेर चाहिँ त्यो कुराहरूलाई बिर्सिन्छु क्या, किनभने मलाई छोडेर जानुभएको छ नि त होइन। तर पनि केही छैन, अरूको मम्मीहरूलाई देख्छु कि मलाई कस्तो रुनु मन लाग्छ क्या, किनभने मेरो साथमा मम्मी हुनुहुन्न नि त।
भनेपछि तपाईँको मम्मी चाहिँ अर्कैसँग बिहा गरेर जानुभएको हो।
हजुर,
अनि बाबा अनि परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले बाबा हुनुहुन्छ होइन, बाबा कान्छी मम्मी हुनुहुन्छ, अनि हजुरआमा फुपू फुपाहरू हुनुहुन्छ। अहिले चाहिँ म यहाँ हजुरआमासँग एक्लै बस्छु, सबैजना आफ्नो काममा छन् होइन। अनि यसरी नै अब
अनि तपाईँको जुन बाबाले चाहिँ त्यस्तो खालको कुनै पनि नसालु पदार्थहरू त्यस्तोहरू सेवन गर्नुहुन्छ हुन्न?
भनौँ भन्नुपर्दा त अब त्यो पहिला नै अब म जन्मिनुभन्दा अगाडि चाहिँ गर्नुभएको थियो भन्ने चाहिँ सुनेको थिएँ होइन। अनि त्यसपछि अब त्यो वंशानुगतबाट पनि लाग्दो रहेछ क्या, रगतबाट सर्दो पनि रहेछ क्या होइन। अनि त्यसपछि चाहिँ अनि मेरो घरमा चाहिँ त्यस्तै हुँदै गएपछि ठुलो इस्युहरू हुँदै जानुभयो। अनि मेरो बाउलाई पनि राखिदिनु भएको थियो ट्रिटमेन्टमा होइन। अनि त्यसबाट नि मैले अब कस्तो सिचुएसनबाट गुज्रेको छु क्या त्यो सानो हुँदाखेरि होइन।
अब यहाँले जो चाहिँ समाजबाट अलिकति पर धेरै परको कुरा हो एउटा ड्रग्स भनेपछि होइन, हेर्ने नजर अलगै अलगै हुन्छ।
अब हजुर,
यहाँको जुन अनुभवमा चाहिँ एउटा गुड लाइफ र एउटा ब्याड लाइफ चाहिँ केलाई मान्नुहुन्छ यहाँले?
मैले चाहिँ यसलाई गुड लाइफ भनेर मान्छु क्या, किनभने हामीले गल्ती गर्नुपर्छ होइन। गल्ती गरेपछि त्योबाट पनि केही सिकिन्छ नि त होइन। अब त्यो कुराहरू मैले धेरै सिकेँ क्या। अब त्यो कुराहरू फेरि रिपिट त गरिँदैन नि त, किनभने बारम्बार एउटा गल्ती गर्नु भनेको त त्यो त मूर्खता हो नि त, पागलपन हो नि त होइन। अब त्यो गल्तीबाट मैले के सिकेँ भन्दा अब त्यो गल्तीबाट के सिकेर मैले अगाडि बढ्नु, त्यो चाहिँ मेरो लागि एउटा ठुलो कुरा हो नि।
जस्तै तपाईँको लाइफमा होइन अत्यन्तै धेरै दुःखका क्षणहरू धेरै होला, तर अलिक बढी नै दुःख भएको दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ? कुन दिन चाहिँ थियो त्यति धेरै तपाईँ दुःखी हुनुभएको?
अब जुन दिन अब धेरै दुःखी भएको चाहिँ कस्तो हुन्छ भने अब त्यो मनमा छ क्या धेरै कुराहरू होइन, व्यक्त गर्नु सक्दैन किनभने शब्द हुँदैन क्या होइन। अब मनमा धेरै कुराहरू छ। दुःखी चाहिँ जब म हुन्छु तब मेरो चित्त दुख्छ क्या होइन। आफूले सोचे जस्तै नभएको देख्दाखेरि होइन, म सोचे जस्तो भएन नि त, मेरो करियर बिग्रियो, म पढ्नु सकिनँ होइन। त्यो कुराहरू सम्झिँदा चाहिँ मलाई एकदम चित्त दुख्छ क्या। मैले चाहिँ किन मेरो सहारा ड्रग्सलाई लिएँ जस्तो हुन्छ क्या। अनि त्यो कुराहरू सम्झिँदाखेरि मलाई कस्तो रुनु मन लाग्छ, घरि त सुसाइड नै गर्नु मन लाग्छ नि त होइन। किनभने छोरी मान्छेले ड्रग नसा लिँदाखेरि कस्तो समाजले के भन्छ तरिकाले पनि हुन्छ नि त। अनि त्यो कुराहरू सम्झिन्छु घरिघरि होइन। तर एकछिनको भावनाले गर्दाखेरि म फेरि किन त्यही ठाउँमा जानु भनेर चाहिँ फेरि बिर्सिन्छु म।
तपाईँले त्यो जुन अहिले भन्नुभयो सुसाइडसम्म गर्ने अवस्थासम्म झन्झनै पुग्नुभयो।
हजुर,
अरू केही छ अब भन्नुपर्ने अन्य?
अब म अब मेरो स्टोरी, मेरो कथाबाट पनि होइन तपाईँहरूले अब म मेसेज दिनु चाहन्छु होइन। किनभने अझै पनि जो नसा लिएर बसिरहनु भएको छ लाजर अवस्थामा, कसैको एब्सेस भएको होला होइन, कसैको खुट्टा काट्नु परेको होला होइन, त्यो सिचुएसनमा अरू चाहिँ नपुगोस् भन्न चाहन्छु होइन। किनभने छिटैसम्म ट्रिटमेन्ट लिन आउनुहोस् होइन। छ यहाँ सबैजना फ्री हुनुहुन्छ क्या। अब भनौँ नि आउँदा हुन्छ, ट्रिटमेन्ट लिँदा हुन्छ। किनभने हाम्रो प्रोग्राम अब यसरी मिडियामा त भन्नु मिल्दैन होइन प्रोग्रामको बारेमा, तर पनि हाम्रो कार्यक्रमले चाहिँ सबैजना दुर्व्यसनीहरूलाई चाहिँ जो चाहिँ अहिले सफरिङमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वागत गरिराख्नुहुन्छ क्या होइन। आउनुहोस्, ट्रिटमेन्ट लिनुहोस्, क्लिन हुनुहोस्, आफ्नो फ्युचर बनाउनुहोस् भन्न चाहन्छौँ क्या।
हुन्छ, धन्यवाद। हस्।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।